जुन लेख आयो, जुन के चन भन्ने केटीले पढेर सुनाइन्, सुनाउने सिलसिलामा त्यहाँ त के छ भन्नुहुन्छ भने त्यो यदि साँचो हो भने भन्नुपर्छ। अब बुझ्नु भएन कि यदि साँचो हो र त्यो अथेन्टिकेटेड हो भनेदेखि चाहिँ त केही पनि बाँकी राखेको छैन। उनीहरूले भन्नु जति के त न नेपाल आर्मीलाई बाँकी राखेको छ, न चाहिँ सशस्त्र प्रहरीलाई बाँकी राखेको छ, न जनपद प्रहरीलाई बाँकी राखेको छ, न नेतालाई बाँकी राखेको छ, न परराष्ट्र मन्त्रालयलाई बाँकी राखेको छ। र त्यस कारण यो चाहिँ के त भनेदेखि चाहिँ यो च्यालेन्ज यदि सही हो भने त यो अन्तिम अवस्थाको च्यालेन्ज हो। र उसले फेरि महिना दिन होइन भनेको छ,
हप्ता दिनभित्र।
हप्ता दिनभित्र, महिना दिन होइन भनेको छ। हेर्नुहोस्, हप्ता दिनभित्र गर भने आज 3-4 दिन भइसक्यो, बुझ्नु भएन कि।
हजुर हजुर।
त्यसमा अब गभर्मेन्टलाई केही मतलबै छैन। हेर्नुहोस्, किनभनेदेखि चाहिँ नि त्यो के भन्यो, यो विदेशी त्यस्तो नोट कसरी आयो। अब त्यस कारणले चाहिँ नि जस्तो सुशीला कार्कीजीले अहिलेतिर मान्छे मारेमा ट्रिब्युनल गठन गर्नुभयो होइन, हो कि होइन? अहिलेतिर मान्छे मारेको छ दुनियाँ छ भनिसकेपछि यत्रो घटना घटिसक्दाखेरि उहाँको आयु पनि छैन, केही पनि छैन। कमसेकम चाइनालाई चित्त बुझाउन यो के भयो भनेर के त हामीले चाहिँ एउटा उच्चस्तरीय आयोग के त गठन गर्यो पनि भन्दैन। हेर्नुहोस्, र त्यस कारण कुरा करिब करिब चाहिँ के त भने हाम्रो सम्पूर्ण परराष्ट्रै फेल खाइसकेको छ, परराष्ट्र मामिला जुन हो जबै फेल खाइसकेको छ र उनीहरूको सूक्ष्म अध्ययन हो। र हिजो मैले भरत दाहालको सायद तपाईँकै चाहिँ नि टेलिभिजनमा होला मैले सुनि अथवा कहाँ उहाँकै आफ्नै च्यानलमा भन्दाखेरि चाहिँ यङ्गी भन्ने चाहिँ मान्छे के त छदम नाम हो, त्यो चाहिँ नि परराष्ट्र मन्त्रालयको रेस्पोन्सिबल व्यक्ति हो भनेर खास नामै उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर। उहाँको आफ्नै च्यानलमा।
अब उहाँको जति अध्ययन त मसँग छैन, त्यसै त भन्नु भएन होला। र त्यस कारण यो चाहिँ धेरै ठुलो कालो बादल के त मडरिया हो यो देशको लागि। र त्यस कारण उनीहरूले पुरा अध्ययन नगरिसकेपछि उनीहरूले त आइज भनिसक्यो, अब हामीले छोड्दैनौँ भनेर एउटा मित्र राष्ट्रले भन्नु भने त योभन्दा सिरियस केस केही पनि छैन। हेर्नु
अब उसले त पुरै खुलेर नै भनेको छ र नेपाल चीन हजुर
है, सबैलाई कसैलाई पनि बाँकी राखेको छैन। तिमीहरू हामी लेभलका होइन, हामी लेभलका मान्छे होइन देखि लिएर तिमीहरूले के त भने भैँचालोमा हामीले मद्दत गर्न हाम्रो सामान चाहिँ के गर्यो त, हाम्रो सामान कमसिल भनेर चाहिँ के गर्यो त बदनाम गरिदियो भनेदेखि लिएर तिमीहरू चाहिँ अन्त ऋण लिन्छौ, हामीसँग ऋण लिँदैनौ, हामीलाई झुक्की, अब केही पनि बाँकी छैन।
हजुर हजुर
त्यसमा के छ भनेदेखि चाहिँ मोरले सबै नै सिद्धिया छ। यो कुरामा चाहिँ मैले त खोइ गभर्मेन्ट तर्फबाट तपाईँ सिरियस हुनुहुन्छ, म सिरियस छु, हेर्नुहोस्, बुझ्नु भएन कि पत्रकारहरू सिरियस छ, अलिअलि गाई कुरा छ। गभर्मेन्ट लेभलबाट त अहिलेसम्म केही पनि नआउँदाखेरि चाहिँ नि अब के हेर्नु, मौनम सम्मति लक्षणम भन्छ, बुझ्नु भएन कि मौनम सम्मति लक्षणम भइसकेपछि त के होला भनेदेखि चाहिँ त्यहाँ हामीले जे गरेका छौँ ठिक गरेका छौँ भन्ने हुन्छ।
हजुर हजुर।
हेर्नुहोस्, सलबलाउनु पऱ्यो नि त, आयो कि होइन भने चाहिँ त्यो जुन मिडियामा आयो त्यो मिडियालाई के गर्नु पऱ्यो त, तपाईँ हामीले चाहिँ केही कुरा गऱ्यो भने साइबर सेना आउने, साइबर हुने, कानुन लाग्ने, त्यसलाई त्यो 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 मिडिया त हिँड्ने दर्द भए मिडिया रहेछ, ड्रागन मिडिया त होइन।
हजुर हजुर।
अब त्यसलाई केही कारवाही भए पनि सुन्दैनौँ हामी, कि साइबर लाग्नु पऱ्यो नि त उसलाई भने नि,
साइबर लाग्नु पर्यो अथवा नेपाल सरकारले चाहिँ
होइन केही थाहा पाउनु परेन भने जनताले थाहा पाउनु पऱ्यो। के होइन भने जनताले विश्वास गर्ने हो भने त तपाईँ हामी त टोपी लिएर भाग्ने आयो बेला आयो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एउटा चाहिँ के त भने मित्र राष्ट्र पनि त्यो यत्रो पावरफुल देशले एउटा देशलाई त्यसरी के त हामी लेभलको होइनस्, त हामीले पालेको होस्, त्यहाँभन्दा के भन्ने, के भन्ने भने नि, र हामी छोड्दैनौँ, सुध्रिन्छस् कि सच्चिदिन्छस्, यो अन्तिम चेतावनी हो भन्दाखेरि सुध्रिने कुरा नि गर्दैन, चाहिने के त भने चाहिने सिधिने कुरा नि गर्दैन भनेपछि त यो त के हुन्छ भने यसलाई के भन्छ, मौनम सम्मति लक्षण भन्छ कि।
यो
अहिले त उनीहरूले त अनेक प्रकारको बनाइसकेको छ, हेर्नुहोस् नि, लेजर गनदेखि लिएर दुनियाँ बनाइसकेको छ। तिनजना बसिरहेको ठाउँमा एकजना सुइँके थाहा नै पाउँदैन अर्काले, न आवाज आउँछ न केही आउँछ न केही आउँछ, अस्त अवस्था आइसकेको छ। र त्यस कारण यो चाहिँ के त भने एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई झुक्क्याइस, थाङ्नामा सुताइस, हाम्रो नेपाली भाषामा थाङ्ना सुताइस भने हो होइन, कम कुरा भनेको छ ल भन्नु त। हाम्रो आर्मीलाई हाम्रो सेडिगिरी के गरिस् अमेरिकासँग गरिस्, अब पिठोबाट छोरा रोपिस् भने यो कम कुरा होइन।
पछाडिबाट पिठ्युबाट चाहिँ छुरा रोपे भनेको छ।
हेर्नुहोस्, यो यदि चाहिँ तपाईँको के त भनेदेखि चाहिँ नि साँच्चै नै हुहीँबाट आएको हो भने यो धेरै सिरियस कुरा हो। र त्यस कारणले गभर्मेन्ट होइन, प्रत्येक सचेत नेपाली, प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मीले सोच्ने बेला आयो।
हजुर हजुर।
कता हामी युक्रेन पो हुने हो कि, र त्यस कारण के त भने अमेरिकनले पनि त्यही छोड्ने कुरा आएन। अमेरिकन उसले सबै भनिदिएछ, तेरो यसरी लागु हो उसो हो सबै भनिदिएछ। र त्यस कारण उनीहरूले के छ भने यो तिमीहरूले अमेरिकाको के छ उसकावटमा तिमीहरूले यो काम गर्यौ भनिसकेपछि त ऊ त अगाडि आयो नि त। अब भन्दाखेरि त कता न डर मर्नु त के त यो कता न यो युक्रेन पो होइदिन्छ कि भन्ने पो के त डर भयो कि। त्यसै कारण चाहिँ अब यसमा गभर्मेन्ट चुप छ हेर्नुहोस्, गभर्मेन्ट सिरियस हुनुपर्ने, गभर्मेन्टको चाहिँ आउनु पर्दैन, नोट आउनु पर्दैन। परराष्ट्र मन्त्रालय चुप लाएर बस्नुहुन्छ कि यो होइन, जनतालाई त विश्वास दिलाउनु पऱ्यो नि त, यो होइन है तपाईँहरू चुप लाग्नुहोस् भन्नु पऱ्यो, कि होइन भने तपाईँ आफ्नो सुरु गर्नुहोस् भन्नु पऱ्यो फेरि, होइन भन्नु यहाँ जे पनि हुन्छ तपाईँहरू आफ्नो सुरु गर्नुहोस् भन्नु पऱ्यो है। त्यस कारणले उयो स्विजरल्यान्डमा प्रत्येक माथिबाट बमै हाने पनि प्रत्येक घरमा सुरुङ बनाइदिएछ अरे गभर्मेन्टले। कति दिन हिजो मैले त्यो स्विजरल्यान्डको विषयमा पढिरहेको थिएँ र त्यस्तो पनि हाम्रो त छैन।
हजुर हजुर।
र त्यस कारणले कुरा के छ भने यो नर्मल कुराहरू होइन। र त्यस कारणले चाहिँ नि एक त के त भनेदेखि चाहिँ अब सकुन त के त भने 23-24 गतेको घटना जुन चाहिँ नि जुन क्रान्ति नेपालमा भयो, जो क्रान्ति बिचैमा हाइज्याक भयो नि, त्यो हाइज्याक हुनु नै के भएको थियो, मैले बारम्बार के भनेको थिएँ भने त्यो हाइज्याक हुनु नै के त अपसगुन हो है। यो चाहिँ नि जो हुनपर्ने चिज पड्किन लाए बम रोक्यो, हेर्नुहोस् रोक्यो।
हजुर हजुर।
र जेएनजीको नाम चाहिँ जेएनजीको भयो, बनिन् सुशीला कार्की, जेएनजी त कोही पनि बनेन। अनि भनिदियो मलाई मन्त्री बनाउनु जम्मै जिएनजीले सिफारिस गर्यो भनेर चाहिँ कोही जिएनजी नि भन्दैन फेरि, मैले मन्त्री बनाउनु सिफारिस गरेँ, मन्त्री बनिसके चुनाव गर्न आयो मन्त्री, मन्त्री के त भन्दैन चाहिँ एक कप चिया नखाइ हिँड्यो, फेरि उहाँकै मन्त्रीकै फेरि अस्ति के गरेर बचाइ गरिरहनु भएको छ। त्यस कारण यो अन्यथा भइराखेको छ। र त्यस कारण त्यो मैले के भन्छ, जब हाइज्याक भयो नि, मैले बारम्बार के भन्छु भने कुनै डाक्टरले कुनै रोगको लागि एन्टिबायोटिक दियो तपाईँलाई, 500 mg एन्टिबायोटिक लियो, तपाईँले 7 दिन खानु भनेको थियो, तपाईँले 3 दिनमा तपाईँले बिसेक भयो, तपाईँलाई फिल भयो बिसेक भयो, तर 7 दिन खानु भएन भने फेरि दोहोरियो भनेदेखि चाहिँ नि त्यो कीटाणु त्यसलाई लियो ग्राप्स गऱ्यो भने चाहिँ डाक्टर कहाँ जाँदा अनि 1000 mg गरिदिन्छ कि। त्यस्तै के त भनेदेखि चाहिँ नि सबैले आकलन के गरेको थियो भने यहाँ नेपालमा भदौ 23-24 भन्दा ठुलो घटना के त घट्छ भन्ने कुरा भइराखेको थियो। र त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो धेरै ठुलो यो चाहिँ के त म त अचम्म भन्छु यसलाई। हेर्नु मेन गरी परराष्ट्रलाई पनि छोडेको छैन, त्यहाँ उपस्थित हुने को को कर्मचारी हो त्यसलाई के गर् त कारबाही गर भनेको छ।
हजुर हजुर।
एयरपोर्टमा आएको रिम्पुचे आएको पनि हो, त्यो दलाई लामाको एकदम निकटको पनि हो।
अह। सरकारी स्तरबाट चाहिँ त्यहाँ स्वागत भयो।
फेरि अहिलेसम्म वर्ल्डमा के छ भनेदेखि चाहिँ नि दलाई लामा भने धार्मिक गुरु भइसक्यो, उनले त राजनीति छोडे मान्छे नि त। मैले दलाई लामासँग भेट्ने नो मोर इन पोलिटिक्स भनेर उहाँले नि मैले सोधेँ, मैले दलाई लामासँग मैले प्रश्न गरेको छु, तपाईँ त त्रिकालदर्शी मान्छे, 14औँ दलाई लामा भनिसकेपछि 14औँ पिँढी भनेपछि तपाईँलाई त के छ त भनेदेखि चाहिँ नि तपाईँलाई त सबै थाहा छ, तपाईँ फेरि तिब्बतको चाहिँ नि राजा हुनुहुन्छ तपाईँ भन्दा दलाई लामाले हाँसेर भनेको छ, मैले कहाँ राजा हुने कहाँ राज्य फर्काउने भने मैले हिँडेकै छैन।
अह।
तिब्बत एउटा के त भने ठुलो चाहिँ धार्मिक म्युजियम हो, त्यहाँ नभत्काऊ नजलाऊ र त्यसलाई एउटा सुशासित क्षेत्र के गरिदियो त बनाइदियो, एउटा राज्य बनाऊ मात्रै भने हो भन्ने कुरो मैले। अब दलाई लामाले चाहिँ नि सुशीला कार्कीलाई बधाई दिनु र वर्ल्डमा अहिलेसम्म हिजो भरत दाहालको भनेको छ, कहीँ पनि दलाई लामाले के त कुनै सरकार गिर्दाखेरि कुनै सरकारमा कोही आउँदाखेरि बधाई दिएको छैन। र दलाई लामा प्लस चाहिँ फेरि त्यहाँको सभामुखले पनि के रहेछ त बधाई दिया रहेछ। मैले त हिजो भरत दाहालबाट सुने सबै कुराहरू भन्दाखेरि चाहिँ अब हाम्रो शेरबहादुरजीले गोवामा दलाई लामा भेट्नु होइन, त्यताबाट यता आइसकेपछि मैले भेटेकै छैन भन्नु अहिले जमानामा हेर्नुहोस् है, अब फोटो आयो क्यामेरा आयो।
हजुर हजुर।
त्यस कारण के त भने अहिलेसम्म चाहिँ जो विश्वेश्वर प्रसाद कोइरालाले एउटा भन्नुभएको थियो, अस्ति पनि एउटा कहाँतिर आइरहेको छ, विश्वेश्वर खेमराज दाईले फटा बोल्यो, विश्वेश्वरले फलान ठाउँ भनेकै हो, इन्डियाको एउटा स्टेट हो भने विश्वेश्वर बाबुले। अब कति कसले कति बुझ्यो, मैले नबुझिया कि त्यो मान्छेले नबुझिया हो। यदि चाहिँ के त भनेदेखि चाहिँ नि इन्डियाले इन्डियाको स्टेट हो भने अब उसको अवसान हुन्छ, उसको सरकार गिर्छ। हाम्रो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको मोदीले के त भने सदनमै भनेको छ, मैले त के गरे हो भनेदेखि चाहिँ नि प्रधानमन्त्री हटाइदियो भने राजाले के गरिदियो, डेमोक्रेसी नै खतम पारिदियो। त्यहाँ त के पर्सनालिटी क्ल्यास, किनभने जब विश्वेश्वर प्रसाद कोइराला चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा भाग लिन जाँदाखेरि ओ लिडर जम्मै उसलाई भेट्न जान्थ्यो, ब्रेजनेभ खुर्सेभ जम्मै के त गर्दाखेरि अब उसलाई नेहरूलाई के भन्थ्यो, मभन्दा ठुलो पो भयो नेता त भनिसक्न उनले के भनेको थियो भने नेपाल भर्खरै के त एउटा प्रशासनिक निकाय भएको छ, राज्य भएको छैन है भनेको छ, भने त्यही हो।
हजुर हजुर।
त्यसलाई अर्थ लाएर के त भने इन्डियाको एउटा निकाय भन्यो भने भन्ने पनि भने भन्नु भएन कि। त्यस कारण त्यो प्रशासनिक निकाय अहिलेसम्म प्रशासनिक निकाय रहेछ त्यो त होइन। त्यस कारण चाहिँ कुरा के छ भने अब यसको लागि चाहिँ उनीहरूले त्यतिसम्म भनिसक्दा इन्डियासँग सल्लाह गरे होला, त्यसो त एक्लै त्यति आँट गरेन होला।
हजुर हजुर।
त्यसमा अब यसलाई गहिरो अध्ययन नगरिकन भन्नु भएन कि। त्यस कारणले अब अहिलेको परिप्रेक्ष्यमा यो त धेरै ठुलो के त काण्ड हो यो, हेर्नुहोस् सानो होइन, अहिलेसम्म नसुनेको कुरा आयो नि अब।
हजुर हजुर।
त्यस कारणले उनीहरूले केही पनि बाँकी राखेको छैन र त्यस कारणले तिमीहरूलाई अब के छैन त, ऊ छैन है भनेको छ नि त। अब तुरुन्तै त उसले खुफिया एजेन्सीलाई भनिदिएको छ, र त्यस कारण तिमीहरू कहाँ कहाँ के के त्यसलाई देश निकाला गर भनेको छ। मैले त कन्ठै पारेर पढेँ नि।
हजुर हजुर।
पढ्ने सिलसिलामा के त भने यो बुझ्नेलाई चाहिँ धेरै गहिरो कुराहरू छ र त्यस कारणले चाहिँ यहाँ जतिखेर जे पनि हुनसक्छ। अब मैले भनेको थिएँ यो देश धेरै क्राइसिसमा छ, भन्नु भएन कि, जतिखेर जे पनि हुनसक्छ र भरि आयो भने हामी भूतपूर्व नेपाली हुन पनि सक्छौँ भनेको थिएँ नि मैले।
हजुर हजुर।
हेर्नुहोस् अब आयो नि त कुरा।
जस्तै यो अहिलेको सरकारले यसलाई व्यवस्था गरेर कुनै पनि कूटनैतिक मार्फत कुनै पनि सन्देश दिएन, गैर जिम्मेवारी रूपमा मौन बस्यो भने त्यस्तो अवस्थामा चाहिँ नेपालीले दुःख पाउने भए।
अब यो कुरा त के हो, दिन पर्दैन भने हजुर दुःख पाउँछ, नेपालीले पाउँछ दुःख त। कुरा के हुन्छ भने हात्तीले चाहिँ प्रेम गर्यो भने तोरीको बासी सत्यानाश हुन्छ। हेर्नुहोस्, जुध्यो भने पनि के त हात्तीले चाहिँ लभ गर्यो भने पनि दुईवटा उ गर्छ, रमाइलो गर्दा तोरीबारी सत्यानाश। हेर्नुहोस्, भन्नु भएन कि, जुध्यो भने पनि तोरीबारी न भने जस्तै तपाईँ यहाँ कुरा के छ भने अहिलेको परिप्रेक्ष्यमा अब यो नोट जुन पठायो, पठाइसकेपछि इन्डियाले पनि त चुप्लाएर भन्ने कुरा भएन, अमेरिकालाई त तोकेरै भनेको छ होइन।
हजुर हजुर।
र त्यस कारणले अब यसरी तातेर आउनुपर्ने किन? र त्यस कारण वास्तवमा हुन पनि यो नहुने कुरा भइरहेको छ। त्यत्रा मान्छे मरे होइन, त्यत्रा जल्यो, त्यत्रो नेपाल त जल्यो नि त, नेपाल जल्यो, त्यत्रा विद्यार्थी बच्चा मर्यो, 150 जना घाइते छ।
हजुर हजुर।
अनि भनिसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ नि क्रान्ति हाइज्याक भयो। क्रान्तिबाट आउने प्रधानमन्त्रीलाई के त दुनियाँदारले चिनेको हुँदैन, क्रान्तिले नेता जन्माउँछ भन्छ। र 7 सालमा विश्वेश्वरको उदय भएको, 46 सालमा चाहिँ नि गठबन्धनको सरकार प्रधानमन्त्री कृष्ण प्रसाद हुनुभयो। त्यस कारणले गर्दा प्रत्येक क्रान्तिपछि उही संविधानमा यही सुशीला कार्की मात्रै आयो, बुझ्नु भएन कि। क्रान्तिपछि आउने सरकारले पुरानो संविधान च्यात्छ र चाहिँ पुराना सत्तामा बस्ने मान्छेहरू कि मर्छन् कि मारिन्छन् कि भाग्छ र अन्तरिम संविधान बन्छ र नयाँ संविधान बन्छ, अनि संविधान आउँछ र देश अगाडि बढ्छ। 7 सालमा भयो भने त्यही हो, 46 सालमा भयो भने त्यही हो, 63 सालमा भए पनि त्यही हो। भनेपछि अहिले आएर के त भने त्यो संविधान जो मान्छेलाई संविधानले चिन्दैन त्यो मान्छेले संविधानको व्याख्या गरिरहेको छ, हेर्नुहोस् त यहाँ भने नि।
हजुर हजुर।
र त्यस कारण यो संविधान मरिसकेपछि मात्रै सुशीला कार्की उदय भएको छ कि। र त्यस कारण अब यहाँ जे पनि हुन्छ भनेर मैले बारम्बार के त भने हो, आउट अफ ट्र्याक गयो कि सुरुदेखि नै रहेन।
आउट अफ ट्र्याक गयो, अब यो संविधान अन्तर्गत पनि रहेन। अब त्यो परिस्थितिमा अहिले जसरी चुनाव गराउने भनेर लागिरहेको छ यो सरकार, चुनावको सम्भावना कति देख्नुहुन्छ?
होइन, मैले त चुनाव किन गराउने भने, चुनाव गराएर हुने के, त्यही चुनाव गराउने त्यही संविधान भइराखेको भए त क्रान्ति हुन्छ भने। क्रान्तिमा के भनेको थियो? क्रान्ति गर्नेवालाले जेएनजीले के भनेको थियो? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो, भ्रष्टाचार उन्मूलन हुनु पर्यो होइन भनेको थियो नि त, भनेको थियो। अनि यही चुनाव यही सरकारले चुनाव गर्ने हो भने अनि त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउँछ? यो संविधानमा त व्यवस्था छैन त्यो त, व्यवस्था छैन। अनि 5 दिनमा म भ्रष्टाचार खतमै पार्छु म आएँ भन्ने यत्रो भ्रष्टाचार कहाँ के भयो त? खोइ केही पनि निर्मूलन भएको छैन। एउटै कुरा के छ भने जब अन्याय अत्याचार बढ्छ, जब शासक नाशक बन्न थाल्छ, जब शासकले के त भने जब तानाशाह बन्छ, अनि के हुन्छ देशमा क्रान्ति हुन्छ। हेर्नुहोस् त्यसको एगेन्स्टमा, किनभने के को ओढ्यो भने त्यही पुरानो संविधान ओढेर यो भद्रगोल गर्यो, उसलाई त्यो छुट भयो। अनि भनिसकेपछि अनि त्यही संविधान बचाउन भनेर जुक्तिले बचाउन रामचन्द्र पौडेल आउनुभयो, रामचन्द्र पौडेलजी हाम्रो त्यो संविधानमा राष्ट्रपतिलाई के तपाईँ सडकबाट हिँडेका मान्छेलाई प्रधानमन्त्री बनाउने त्यो संविधानमा छैन बाबा, मैले पनि पढेको छु, त्यहाँ छैन बिना धाराको प्रधानमन्त्री होइन।
हजुर हजुर हजुर
अब त्यो चाहिँ अब आवश्यकताको सिद्धान्त के आवश्यकता पर्यो? आवश्यकताको सिद्धान्त त्यो मरिसकेका चिज, बाउ चाहिँ मरे भन्नु भएन कि मरिया बाउलाई चाहिँ औषधि खोज्न हिँडे जस्तो भयो कि कुन चाहिँ औषधि खायो भने मेरो बाउ उठ्छ, घाटमा नलगेर अनि गर्दा बाउ गनाउँछ नि, अनि कोठामा गनाउन थाले जस्तो। अब यो त के भयो त भने भद्रगोल भयो हेर्नुहोस्।